आजको यो विशेष चर्चामा स्वागत छ। हामी एउटा यस्तो विषयमा प्रवेश गर्दैछौँ जसले नेपालको सम्पूर्ण सार्वजनिक यातायात क्षेत्रमा एकाएक भुइँचालो नै ल्याइदिएको छ भन्दा फरक पर्दैन। यातायात व्यवस्था विभागले देशभर लागू हुने गरी सबै नयाँ सार्वजनिक सवारी साधनहरूको दर्तामा पूर्ण रूपले र अचानक रोक लगाएको छ। यो कुनै सानोतिनो निर्णय होइन नि। यसले दैनिक बस चढ्ने यात्रुदेखि लिएर करोडौं लगानी गर्ने अटोमोबाइल व्यवसायीहरूसम्मलाई प्रत्यक्ष असर पारेको छ। आउनुहोस्, यो निर्णयको भित्री पाटो, यसका कारणहरू र यसले निम्त्याएका गम्भीर प्रश्नहरूको अलिक गहिरिएर वस्तुनिष्ठ विश्लेषण गरौँ।
ठिक छ, अब यस विषयको चुरो कुरोमै जाउँ। सन्देश जति छोटो छ नि, यसको प्रभाव त्यति नै भयानक छ। देशभर दर्ता स्थगित। विभागको यो नयाँ नीतिले दर्ता प्रक्रियालाई रातारात पूर्ण रूपमा ठप्प पारिदियो। यो निर्णय यति अचानक आयो कि यसले व्यवसाय र अर्थतन्त्रमा ठूलो धक्का दिएको छ। सोचौँ त, ठ्याक्कै बजेट आउने बेलाको समय छ अनि अटोमोबाइल आयातकर्ताहरू जसले मिनी बस, माइक्रोबस र ई-रिक्सा जस्ता साधनहरू ल्याउँदै थिए, उनीहरूको अर्बौंको पुँजी भन्सार नाका र डिलरका ग्यारेजहरूमा त्यत्तिकै अड्किएको छ। यो एउटा यस्तो नीतिगत कदम हो जसले एकातिर प्रदूषण नियन्त्रणको कुरा गर्छ भने अर्कोतिर व्यापारिक क्षेत्रलाई पुरै अस्तव्यस्त बनाइदिएको छ।
आज हामी मुख्य रूपमा यी चार कुराहरू हेर्दैछौँ। पहिलो, यो अचानकको देशव्यापी रोक कसरी लाग्यो। दोस्रो, यसको पछाडि देखाइएका चार मुख्य सङ्कटहरू। तेस्रो, विद्युतीय सवारीमाथिको अचम्म लाग्दो विरोधाभास र चौथो, यो वैज्ञानिक व्यवस्थापनको अनिश्चितकालीन पर्खाई। अब लागौं पहिलो विषयतर्फ, अचानकको देशव्यापी रोक र यसको प्रशासनिक श्रृङ्खला।
यहाँ साँच्चै रोचक कुरा के छ भने नि, यो निर्णय कार्यान्वयनको गति निकै तीव्र, भनौँ न एकदमै सुपरफास्ट थियो। हेरौँ त, जेठ 7 गते यातायात व्यवस्था विभागका निर्देशक मणिराम भूषालको हस्ताक्षरमा एउटा परिपत्र जारी भयो। परिपत्र जारी हुने बित्तिकै एक घण्टाभित्रै सातै प्रदेशका सम्बन्धित मन्त्रालयहरूमा जानकारी गराइयो अनि हेर्दा हेर्दै एक मिनटमै देशभरका सबै स्थानीय तह र यातायात कार्यालयहरूलाई तत्काल लागू हुने गरी नयाँ दर्ता प्रक्रिया रोक्न कडा निर्देशन गयो। माथिबाट सुरु भएको यो आदेश आगो झैँ फैलियो र देशभरको सार्वजनिक सवारी दर्ता प्रणाली क्षणभरमै ठप्प भयो।
अब दोस्रो खण्डमा जाउँ, चार मुख्य सङ्कटहरू, अर्थात् यो निर्णयको मूल औचित्य।
यो निर्णय कुन कानूनमा टेकेर गरियो त? यातायात व्यवस्था विभागले सवारी तथा यातायात व्यवस्था ऐन 2049को दफा 24को उपदफा 3लाई आधार मानेको छ। यो आजभन्दा 3 दशक अघि सन् 1993मा बनेको कानून हो। यसले अधिकारीहरूलाई एकदमै स्पष्ट अधिकार दिन्छ। यदि वातावरणीय प्रदूषण बढ्यो वा सडकको क्षमताभन्दा बढी सवारी भएर जनहितमा असर पर्ने अवस्था आयो भने नयाँ दर्ता रोक्न सकिन्छ। अर्थात् 30 वर्ष पुरानो यो कानुनी अस्त्र प्रयोग गरेर आजको आधुनिक यातायात पूर्वाधार विस्तारमा अचानक ब्रेक लगाइएको छ।
त्यसैले सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने यो निर्णय त्यत्तिकै हावामा आएको होइन। विभागले यी चारवटा गम्भीर र एक आपसमा जोडिएका सङ्कटहरूलाई औल्याएको छ। पहिलो, सडकमा गाडी यति धेरै भए कि ट्राफिक जाम पुरै नियन्त्रण बाहिर गयो। दोस्रो, यसले गर्दा वायु प्रदूषण र हावाको गुणस्तर एकदमै खतरनाक स्तरमा पुग्यो। तेस्रो, यातायातका रुटहरू वैज्ञानिक रूपमा व्यवस्थापन नहुँदा हाम्रा सडक पूर्वाधारले थेग्नै नसक्ने दबाव झेलिरहेका छन्। र चौथो, इन्धनको लगातार बढ्दो मूल्यले सार्वजनिक यातायात चलाउने महँगो र चुनौतीपूर्ण बनाइदियो। यी चारवटै समस्याहरूले एउटा यस्तो जटिल चक्र बनाएका छन् जसलाई तोड्न विभागले यो कडा कदम चालेको तर्क गरेको छ।
अब तेस्रो विषय, विद्युतीय सवारीको विरोधाभास वा भनौँ नीतिगत अन्तर्विरोध।
यहाँनिर एउटा असाध्यै गम्भीर प्रश्न उठ्छ जसले धेरैको ध्यान तानेको छ। एकातिर सरकार भन्छ वायु प्रदूषण बढ्यो अनि डिजेल र पेट्रोलको आयातले अर्थतन्त्रलाई असर गर्यो, त्यसैले सवारी दर्ता रोक्यो। तर अर्कोतिर ठ्याक्कै त्यही प्रदूषण घटाउने र इन्धनको विकल्प बढ्न सक्ने विद्युतीय सार्वजनिक सवारी अर्थात् ईभीको दर्तामा पनि पूर्ण रूपमा प्रतिबन्ध लगाइएको छ। के यो हरित र दिगो यातायात प्रणालीतर्फ जाने राष्ट्रिय लक्ष्यकै सिधा विपरीत कदम होइन र?
र यसले एकदमै छर्लङ्ग रूपमा के देखाउँछ भने सरकारको घोषित लक्ष्य र नीतिको कार्यान्वयन बीच आकाश र जमिनको फरक छ। एकातिर बिग्रन्दो वायु गुणस्तर सुधार गर्ने र महँगो इन्धनको निर्भरता कम गर्ने लक्ष्य छ, तर व्यवहारमा के भयो त? विद्युतीय सवारी सहित सबै नयाँ सार्वजनिक यातायात दर्तामा पूर्ण र देशव्यापी रूपमा ब्ल्याङ्केट ब्यान लगाइयो। यसले व्यावसायिक क्षेत्रलाई मात्र होइन, वातावरणविदहरूलाई पनि आश्चर्यमा पारेको छ।
यदि सरकार साँच्चीकै डिजेल र पेट्रोल गाडी विस्थापन गर्न चाहन्छ भने त विद्युतीय माइक्रोबस वा बसहरूलाई झन धेरै प्रोत्साहन पो गर्नुपर्ने होइन र?
अब लागौं अन्तिम खण्डतर्फ। वैज्ञानिक व्यवस्थापनको पर्खाई, एउटा अनिश्चितकालीन रोक।
विभागको यो आधिकारिक भनाइलाई अलिकति ध्यान दिएर हेरौँ है। अर्को सूचना जारी नभएसम्मका लागि, नयाँ निर्देशिका नआएसम्म नयाँ दर्ता प्रक्रिया अघि बढाइने छैन। यसको अर्थ बुझ्नुभयो? यो कुनै 10 दिन वा एक महिनापछि खुल्ने निश्चित प्रतिबन्ध होइन। यो त पूर्ण रूपमा अनिश्चितकालीन रोक हो। जबसम्म सरकारले नयाँ निर्देशिका ल्याउँदैन, तबसम्म न त कुनै व्यवसायीले नयाँ गाडी सडकमा उतार्न पाउँछन्, न त यात्रुले नयाँ सुविधायुक्त गाडी नै चढ्न पाउँछन्। यो खुल्ला अन्त भएको निर्णयले बजारमा कति ठूलो र गम्भीर अनिश्चितता थपिदिएको छ, हामी सहजै अनुमान गर्न सक्छौं।
प्रतिबन्ध खुलाउन सरकारले तय गरेको प्रक्रिया साँच्चै लामो छ। पहिलो चरण त कार्यान्वयन भइसक्यो, तत्काल दर्ता रोकियो। अब मुख्य टाउको दुखाइ दोस्रो चरणमा छ। महानिर्देशकले प्रष्ट भन्नुभएको छ कि कुन रुटमा कतिवटा गाडी आवश्यक छ भन्ने कुराको वैज्ञानिक अध्ययन नभएसम्म दर्ता खुल्दैन। तर प्रश्न उठ्छ, नेपालको सन्दर्भमा देशभरका हजारौं रुटहरूको यस्तो विस्तृत वैज्ञानिक अध्ययन गर्न कति महिना वा कति वर्ष लाग्ला? अनि त्यो अध्ययन पूरा नभएसम्म चरण 3 अर्थात् नयाँ निर्देशिका आउने कुरै भएन। हाम्रो प्रशासनिक ढिलासुस्तीको इतिहास हेर्दा त यो वैज्ञानिक व्यवस्थापनको पर्खाइ निकै लामो र कष्टकर हुने पक्का पक्की जस्तै छ।
यो सम्पूर्ण चर्चाको अन्त्यमा एउटा गम्भीर प्रश्नसँगै छोडेर जाउँ। निस्सन्देह ट्राफिक व्यवस्थापन सुधार गर्न र प्रदूषण घटाउन कडा कदमहरू आवश्यक छन्, यसमा दुई मत छैन। तर के वैज्ञानिक व्यवस्थापनको अनिश्चितकालीन पर्खाइमा रहँदा एउटा देशले आफ्नो चलायमान अर्थतन्त्र र लाखौं यात्रुको दैनिक जीवनसँग जोडिएको सार्वजनिक यातायात पूर्वाधारमा यसरी लामो समयसम्म आपतकालीन ब्रेक लगाइराख्न सक्छ त? वैज्ञानिक व्यवस्थापनको नाममा व्यावसायिक क्षेत्रलाई दिएको यो आकस्मिक झट्का र वातावरणमैत्री विद्युतीय सवारीलाई समेत गरिएको निषेधले भोलिका दिनमा कस्तो नतिजा ल्याउला, यो गहिरिएर सोच्नुपर्ने विषय बनेको छ। आजको यो विशेष चर्चा यहीँ टुङ्गिन्छ।